नमस्कार, नागरिकखबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरुमा प्रमुख खबर। राष्ट्रिय सभामा रिक्त हुने सदस्यको निर्वाचनको लागि छलफल सुरु। 19 जना सदस्यको पद रिक्त हुँदै। मङ्सिर 29 गते नेकपा स्थायी कमिटी बैठक बस्ने। सचिवालय बैठकमा पार्टी अध्यक्ष ओली अनुपस्थित। कर्मचारीको विषयमा राज्य व्यवस्था समितिमा छलफल। घटना विशेषलाई लिएर सरुवा बढुवा गर्न नहुने मन्त्री त्रिपाठीको तर्क। काठमाडौँ निजगढ द्रुत मार्गको करिब 28.9 किलोमिटर काम सम्पन्न। 4 वर्षभित्रमा द्रुत मार्ग निर्माणको काम सम्पन्न हुने। र चालु आर्थिक वर्ष सबैभन्दा सफल वर्ष भएको अख्तियारको भनाई। यस वर्ष सबैभन्दा बढी मुद्दा दर्ता। अब खबर विस्तारमा। राष्ट्रिय सभामा रिक्त हुने सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले छलफल सुरु गरेको छ। आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभामा 19 जना सदस्यको पद रिक्त हुने भएपछि निर्वाचन आयोगले सोमबार निर्वाचनका लागि छलफल गरेको हो। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संघीय संसदबाट पत्र प्राप्त भएको बताउँदै 18 जना सदस्यको लागि निर्वाचन गर्नुपर्ने बताउनुभयो। एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुहुनेछ। उहाँले प्रदेश 1 मा 3 जना, प्रदेश 2 मा 4 जना, प्रदेश 3 मा 2 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश 5 मा 3 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 2 जना गरी कुल 18 जनाको निर्वाचन गराउनु पर्ने बताउनुभयो। छलफलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले निर्वाचन आयोगले दिएको सुझावका आधारमा सरकारले मिति तोक्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले मङ्सिर 29 गते स्थायी कमिटी बैठक बोलाएको छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार 29 गते बिहान 11 बजेका लागि स्थायी कमिटी बैठक बोलाएको हो। पार्टी एकतापछि दोस्रो पटक स्थायी कमिटी बैठक बस्न लागेको हो। यसअघि गत वर्ष मङ्सिर 29 गते बैठक बसेको थियो। सचिवालय बैठकले पार्टीको विधान संशोधन गर्ने निर्णय पनि गरेको छ। यसअघि स्थायी कमिटीले गरेको निर्देशन र यसअघिका सचिवालय बैठकले गरेका निर्णयहरूलाई बल पुग्ने गरी विधान संशोधनको तयारी नेकपाले गरेको हो।
पार्टी विधानमा केही संशोधनहरू गरेको छ। त्यो पार्टी संशोधनका विषयमा स्थायी कमिटीको निर्देशनको अतिरिक्त यसअघि सचिवालय बैठकमा नै भएका कतिपय निर्णयहरूलाई पनि आधार बनाई संशोधन प्रस्ताव तयार गरिनेछ। यो प्रस्ताव स्थायी कमिटी र आवश्यकता अनुसार केन्द्रीय कमिटीमा पेश गरेपछि क्रियान्वयनमा जानेछ।
बैठकले विभिन्न जिल्लामा देखिएका संगठनात्मक सदस्यहरूको आवश्यक छानबिन र समाधान गर्न केन्द्रीय संगठन विभागलाई जिम्मेवारी दिएको छ। नेकपाले उपनिर्वाचनको समीक्षा भने अर्को सचिवालय बैठकमा गर्ने भएको छ। सोमबारको सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहनुभएका पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओली स्वास्थ्यका कारण अनुपस्थित हुनुहुन्थ्यो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले घटना विशेषलाई लिएर सरुवा तथा बढुवा गर्ने गरी विधेयक ल्याउन नहुने बताउनु भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामाथि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गर्दै मन्त्री त्रिपाठीले घटना वा विशेषलाई समावेश गरी विधेयक ल्याउन नहुने बताउनु भएको हो। मन्त्री त्रिपाठीले नयाँ विधेयकमा अहिले प्रचलनमा रहेको कर्मचारी समायोजन विधेयकलाई प्रतिस्थापन गर्ने व्यवस्था गर्नुपर्नेमा समेत उहाँले जोड दिनुभयो।
दीर्घकालीन विधेयक बनाउँदाखेरि यो टिक्ने एउटा मेरिट बेसिसमा गरियो भने हामी हुन्छ। कर्मचारीको विषयमा त झन् संवेदनशील इस्यु भएको छ, हामी धेरै प्रयोग गरिसक्यौँ। अस्ति पनि भने 58, 60, 48 सालदेखि अहिलेसम्म आउँदासम्मको प्रयोग र अहिलेको प्रयोगमा फेरि समायोजन भइसकेपछिको जुन एउटा अवस्था जुन उत्पन्न भएको छ, मन्त्रालयमा दुई चारजना सहसचिव, उपसचिव, सेक्सन अफिसर नभएर केही बिग्रिन्न, मन्त्रालय चल्छ। तर स्थानीय तहमा त्यो नहुँदाखेरि त्यहाँ त कामै बढ्दैन।
उहाँले विधेयकमा सामूहिक राजीनामा आउने अवस्थाको अन्त्य हुनुपर्ने गरी व्यवस्था गर्नुपर्ने समेत बताउनुभयो। काठमाडौँ निजगढ द्रुत मार्गको करिब 28.9 किलोमिटरको काम सम्पन्न भएको नेपाली सेनाले जनाएको छ। सेनाले सोमबार पत्रकार सम्मेलन गरी सडक निर्माणका लागि आवश्यक जग हाल्ने काम 28.9 किलोमिटरमा 100% भएको जनाएको हो। कुल 11.35 किलोमिटर सडकको 80% काम सम्पन्न भएको सेनाले जनाएको छ। 72.5 किलोमिटर लम्बाइको द्रुत मार्गमा 55.5 किलोमिटर सडक, 6.41 किलोमिटर सुरुङ र 10.596 किलोमिटरमा पुल बन्ने नेपाली सेनाका प्राविधिक सहायक रथी तथा आयोजना प्रमुख शरदलाल श्रेष्ठले बताउनुभयो।
जम्मा जम्मी यसको लम्बाइ 72.5 किलोमिटर हो। यसमध्ये यस बाटोमा यस आयोजनामा 55.5 किलोमिटर सडक खण्ड पर्छ भने टनल खण्ड 6.41 किलोमिटर र ब्रिज 10.59 किलोमिटर छ। अर्थात् यसको चाहिँ 40% एरिया चाहिँ टनल र ब्रिजमा पर्छ। त्यसै गरिकन यसको टोटल लेन्थमध्ये अहिले यसलाई चाहिँ ग्राफमा देखाइएको यो चिजहरूमा यहाँ पनि देख्न सक्छौँ 55.5 किलोमिटर यो टनलको भाग र यो चाहिँ ब्रिजको भाग। अब हालसम्मको निर्माणको प्रगति स्लाइडमा देखाए बमोजिम छ, जसमध्ये अहिले यो जुन हाम्रो अर्थको कार्यहरू जुन 55.5 किलोमिटर गर्नुपर्नेमा 28.9 किलोमिटरसम्मको यो 100% कम्प्लिट, अर्थात् यो चाहिँ नि हामीले फर्मेसन लेभलसम्म, अर्थात् यो चाहिँ अर्को अर्थमा भन्ने हो भने सडक निर्माण गर्नको लागि आवश्यक जगको तयारी भन्छौँ हामी यसलाई। यसको जगको तयारी चाहिँ 28.9 किलोमिटरसम्मको कार्य 100%को भइसकेको छ।
सेनाले अबको 4 वर्षभित्रमा द्रुत मार्ग निर्माणको काम सम्पन्न हुने जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2075-76 आयोगको इतिहासमा सबैभन्दा सफल वर्ष भएको बताएको छ। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको अवसरमा आयोजित कार्यक्रममा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले 29 वर्ष इतिहासमा गत वर्ष सबैभन्दा बढी मुद्दा दर्ता भएको बताउनुभयो। आर्थिक वर्ष 2075-76मा 351वटा मुद्दा दर्ता भएको र अदालतको फैसलामा समेत अध्ययन गर्दा 88% भन्दा बढीमा सफलता मिलेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षमा 170 मुद्दा दर्ता भएको उहाँले बताउनुभयो।
अदालतका फैसलाहरूको अध्ययन गर्दा 88% भन्दा बढी सफलताको दर पनि प्राप्त भएको छ र आयोगका लागि त्यो एउटा महत्त्वपूर्ण ऊर्जा र उत्प्रेरणाको माध्यम पनि बनेको छ भन्ने मलाई लाग्दछ। साउन 1 गतेदेखि यता 112 दिन जम्मा हाम्रो कार्यालय खुलेको छ। यो 112 दिनको अवधिमा 170वटा मुद्दा दर्ता भइसकेको कुरा पनि निवेदन गर्न चाहन्छु र अहिले 1500 भन्दा बढी विषयहरू विस्तृत अनुसन्धानको क्रममा छ र अहिलेको आएको जुन मौजुदा सङ्गठन र दरबन्दी संरचना छ त्यो संरचनाले आएको कार्यबोझलाई धाम्दैन कि भन्ने कता कता अनुभूति हुन थालेको कुरा पनि छ, निवेदन गर्न चाहन्छु।
अबको अनुसन्धान कार्यालय प्रमुखमाथि केन्द्रित हुने उहाँले जानकारी दिनुभयो। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। राष्ट्रिय सभामा रिक्त हुने सदस्यको निर्वाचनको लागि छलफल सुरु, 19 जना सदस्यको पद रिक्त हुँदै। मङ्सिर 29 गते नेकपा स्थायी कमिटी बैठक बस्ने, सचिवालय बैठकमा पार्टी अध्यक्ष ओली अनुपस्थित। कर्मचारीको विषयमा राज्य व्यवस्था समितिमा छलफल, घटना विशेषलाई लिएर सरुवा बढुवा गर्न नहुने मन्त्री त्रिपाठीको तर्क। काठमाडौँ निजगढ द्रुत मार्गको करिब 28.9 किलोमिटर काम सम्पन्न, 4 वर्षभित्रमा द्रुत मार्ग निर्माणको काम सम्पन्न हुने। र चालु आर्थिक वर्ष सबैभन्दा सफल वर्ष भएको अख्तियारको भनाई, यस वर्ष सबैभन्दा बढी मुद्दा दर्ता।